दर्शकवृन्दहरू, तपाईहरू हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी च्यानल। यो च्यानलमा आज पनि मैले तपाईहरूको माझमा एउटा भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ विजय कुमार गच्छदार विरुद्ध अन्यायपूर्ण तरिकाले मुद्दा चलाएको आरोप लगाउनु भएको विषय र पूर्णबहादुर तामाङ कान्छारामले विभिन्न स्थानीय तहमा एम्बुलेन्स र शववाहन प्रदान गर्नुभएको विषयमा आज मैले भिडियो बनाएको छु। पक्कै पनि तपाईले सुनेर साथ दिनुहोला। एउटा भिडियो जस्तै, रिपोर्ट जस्तै, समाचार जस्तै पक्कै पनि छ, सुनिदिनुहोला पक्कै पनि। तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
गर्दछु र अरू साथीहरू कुर्सीमा बसिदिनु हुन अनुरोध गर्दछु। नेपाली कांग्रेसका श्रद्धेय पार्टी सभापति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा यो कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। नेपाली कांग्रेसका सभापति सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवा आज यो कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ।
शेरबहादुर तामाङ स्मृति प्रतिष्ठानको आयोजनामा शनिबार मन्थलीमा भएको नेपाली कांग्रेसका महासमिति सदस्य पूर्णबहादुर तामाङ कान्छारामद्वारा प्रदान गरिने शववाहन तथा एम्बुलेन्स हस्तान्तरण समारोहमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले पार्टी उपसभापति विजय कुमार गच्छदार विरुद्ध अन्यायपूर्ण तरिकाले मुद्दा चलाएको आरोप लगाउनु भएको छ। यो समाचार सुन्नुहोला।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना पार्टीका नेता विजय कुमार गच्छदारलाई षड्यन्त्रपूर्ण तरिकाले अख्तियारले मुद्दा चलाएको आरोप लगाउँदै तत्काल मुद्दा फिर्ता लिन आग्रह गर्नुभएको छ। आज रामेछापको सदरमुकाम मन्थलीमा भएको कार्यक्रममा उहाँले सत्तारूढ पार्टीको निर्देशनमा अख्तियारले मुद्दा चलाएको आरोप लगाउनु भएको हो। अख्तियारका कर्मचारीले पनि नागरिकबाट उठेकै करबाट तलब खाने भएकाले उनीहरूले पार्टीको काम गर्ने होइन, पार्टीको निर्देशनमा नेता तथा कर्मचारीलाई झुटो मुद्दा लगाएर दुःख दिने काम अख्तियारका हाकिम र कर्मचारीले गर्न मिल्दैन, देउवाले भन्नुभयो। कार्यक्रममा कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले गच्छदारलाई मात्रै नभएर ललिता निवास जग्गा प्रकरणमा जोडिएका सबैलाई मुद्दा चलाउनु पर्ने बताउनु भएको छ। एउटै प्रकरणका मुद्दा मुछिएका कसैलाई उन्मुक्ति दिनु र कसैलाई मुद्दा चलाउनु आपत्तिजनक भएको पनि उहाँले जिकिर गर्नुभयो।
विगत लामो समयदेखि समाजसेवी गर्दै आउनुभएको नेपाली कांग्रेसका महासमिति सदस्य पूर्णबहादुर तामाङ कान्छारामले रामेछापका विभिन्न स्थानीय तहमा एक शववाहन सहित 4 वटा एम्बुलेन्स प्रदान गर्नुभएको छ।
नेपाली कांग्रेस महासमिति सदस्य पूर्णबहादुर तामाङ कान्छारामले रामेछापका विभिन्न स्थानीय तहमा एक शववाहन सहित 5वटा एम्बुलेन्स वितरण गर्नुभएको छ। शेरबहादुर तामाङ स्मृति प्रतिष्ठानको आयोजनामा आज मन्थलीमा भएको नेपाली कांग्रेसका महासमिति सदस्य कान्छारामद्वारा प्रदान गरिने शववाहन तथा एम्बुलेन्स हस्तान्तरण समारोह 2076 का बीच नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाले रामेछापका विभिन्न पालिकालाई एक शववाहन सहित 5वटा एम्बुलेन्स हस्तान्तरण गर्नुभएको हो। कान्छारामद्वारा प्रदान गरिएको एक मात्र शववाहन मन्थली नगरपालिकाले प्राप्त गरेको छ। त्यसैगरी एम्बुलेन्स पाउने रामेछापका स्थानीय तहहरूमा रामेछाप सामुदायिक अस्पताल मन्थली, गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 फर्पू, दोरम्बा गाउँपालिका 6 र 7 वडा नम्बर तथा खाँडादेवी गाउँपालिका लगायतले एक एकवटा गरी जम्मा 4वटा एम्बुलेन्स प्राप्त गरेका छन्।
आदरणीय दर्शकवृन्दहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर दिनुहोला र यो लाइक अनलाइन टिभी च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब पनि गर्न नभुल्नुहोला।